बच्चा त एलियन जस्तो छ त, यो त पानी जमेको छ नि त
ओहो,
यो। अनि यहाँ उपचार भएन, कसैले गरेन नि बहिनी?
उपचार गर्नुलाई पैसा लाग्छ, धेरै लाग्छ भन्नुभयो।
अनि
टिचिङमा लगेको, अनि पैसा नभएर चाहिँ अनि हजुर।
टिचिङ हस्पिटलले, गोविन्द केसीको हस्पिटलले,
हजुर, त्यहाँ लगे, कान्तिमा पनि लगेको थियो, कान्तिबाट टिचिङमा पठाउनु भयो।
अनि
अनि टिचिङबाट फेरि पैसा थुप्रै लाग्छ भन्नुभयो। अनि अब 6 महिना पुग्नु लाग्यो।
कति महिनाको बच्चा? 6 महिना पुग्न आँट्यो। हेर्नु त दाइ, ज्यानभन्दा ठुलो 2-3 गुणा ठुलो छ टाउको।
यो पुरै पानी ऊ भएको छ क्या, यो अब फुट्ने स्थिति पुगेछ। यो किनभने नसाहरू अब तन्किने थाल्यो होइन, योहरू होइन, यो सबै ऊ भइसक्यो होइन।
अच्छा,
अनि पैसै नभएर यस्तो भएको।
हजुर सर।
यो बच्चालाई यसो दुई पैसा सबैले एक बोतल बियरको पैसा हालिदियो भने बाँच्छ नि त, एक कप चियाको पैसा सम्झिदियो भने बाँच्छ नि त होइन।
बच्चा हो, हो।
यो बच्चालाई बचाउँ, मैले गर्ने सहयोग म गर्छु। यो 20,000 रुपियाँ पैसा छ, ल ल छोरी ल राख है, ल ल।
यहाँबाट पनि 1000 रुपियाँ सहयोग आयो।
ए यहाँबाट पनि 1000 आयो, यसरी उठ्छ, सबैजना मनकारी मान्छेले सहयोग गर्छन्। अनि टिचिङ हस्पिटलले चाहिँ के भन्यो भन्न चाहिँ के पैसै छैन भनौँ। ए टिचिङ, अनि यो एउटा कुरो टिचिङ हस्पिटल वीर हस्पिटल भनेको त यिनीहरू त सरकारी हस्पिटल हो नि त, सरकारी हस्पिटलमा पैसा लाग्दैन भने होइन?
गरिबलाई निःशुल्क भन्छन्।
लगेको त्यहाँनिर अब पैसा लाग्छ अपरेसन गर्नुलाई भन्नुभयो।
कति पैसा लाग्छ भने?
अपरेसन गर्नुलाई 1 देखि 1.5 लाखसम्म लाग्छ अरे।
अनि
अनि पाइप राख्नुपर्छ अरे टाउकोमा, त्यो पाइपको पनि 30,000सम्म लाग्छ।
भनेपछि 1,30,000को कारणले गर्दा उपचार भएन उहाँको।
30,000सम्म लाग्छ? भएन। अब यसो गरौँ, तपाईँ यहाँ आइहाल्नुभयो होइन, अब यसलाई
हजुर।
छोरा कि छोरी?
छोरा।
छोरा।
हजुर।
ओहो, पहिलो सन्तान हो तपाईँहरूको?
छोरा हो,
हजुर।
ओहो, तपाईँहरूको घर चाहिँ कहाँ हो?
खोटाङ।
खोटाङ।
हजुर।
अनि काठमाडौँमा के गर्नुहुन्छ?
काठमाडौँमा त्यही काम गर्ने खाने त्यही हो।
के ज्यामी काम गर्नुहुन्छ?
हजुर।
ओहो,
ज्यामी काम भनेको दाइ।
ज्यामी काम भनेको उहाँहरू यस्तो भारी बोक्ने, लेबर काम गर्नुहुन्छ।
ए।
ए, अनि यस्तो भएको कहिलेदेखि?
त्यही हो, पेटमा हुँदाखेरि नै यस्तो पानी जमेको छ भन्नुभएको थियो। अनि थपथली गएर अपरेसन गरेको। अनि पहिले यति धेरै ठुलो थिएन, अनि पछि पछि हुँदै हुँदै जाँदा चाहिँ बढ्दै गयो।
ए, अपरेसन गरेर जन्माएको? बढ्दै गयो।
कति महिनाको भयो नानी?
6 महिना हुनु लाग्यो, 22 गते 6 महिना पुग्छ।
भाइ मोबाइल ल्याउले भित्रबाट।
दाइ अब के गर्ने हेर्नु त। ओह, म त हो हेर्नै नसकिने अवस्था रहेछ दाइ।
अब यसलाई म मेरै हस्पिटलमा पठाइदिन्छु होइन, उहाँ हुन्छ अपरेसन। होइन अब यो त फुट्ने स्थितिमा पुग्यो नि, सबै तन्किन थालिसक्यो।
फुट्नै आँट्छ सर,
अब यसको त इमिडिएटली गर्नुपर्छ होइन। अब यो टिचिङ हस्पिटलमा गरे पनि जहाँ गरे पनि यसको पैसा थुप्रो आउँछ।
तत्कालै गर्नुपर्छ।
हजुर,
अपरेसन गरेर मात्रै हुँदैन, यसलाई आइसियुमा राख्नुपर्छ, यसमा उ गर्नुपर्छ। भाइ त्यो एउटा बिरामी, एउटा टाउको त्यो एलियन जस्तो बच्चा हुन्छ नि, टाउकोमा पानी जमेको, त्यो हाम्रोमा अपरेसन हुन्छ नि होइन? हाइडो के पाला छ होइन? होइन यो त डक्टरलाई होइन, यो यत्रो टाउको भएर तेरो चाहिँ नि आँखा सानो सानो भइसकेको रहेछ कि एलियन जस्तो देखिँदो रहेछ। अनि यहाँ डाक्टर दिनेशलाई को नम्बर पठा त तुरुन्तै।
9 महिनाको बच्चा
यस्तो छ हेर्नु त, यो
पढ्नु होइन, यता देखियो, यता देखाइदिउँ।
कपडा मात्रै आएर
तल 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 क्यामेरा तल गरौँ देख्छ। ए यो पानीको फोका पनि उठेछ सर।
हो
अलि वाइटमा दाइ माथिबाट देखाइदिउँ त। हो यो।
हजुर।
देखियो होइन, यस्तो छ। अनि हेर्नु न आँखाहरू
तन्किएर हेर्नु त ठुल्ठुलो भइसक्यो, गेडी निस्किने जस्तो भयो।
पानी जमेको सर।
पानी जग्गाको अपरेसन हुन्छ नि होइन डाक्टर?
हुन्छ, यसको एउटा पहिला सिटी गरौँ अनि एमआरआई गरेर अनि पानी त्यो पाइप हाल्नुपर्छ सर, टाउकोबाट पेटमा पाइप हाल्नु।
ल मैले पठाइदिएँ ल, यो गरेर गरिदिनुहोस् है ल डाक्टर,
हवस् हवस् हुन्छ ल।
ल राम्रोसँगले गरिदिनु ल ल ल ल ल ल।
ल हुन्छ।
ओहो, अब डक्टरलाई त भनिदिनु भयो, डक्टरले पनि हुन्छ भनेर भन्नुभएको छ।
अब यसो गरौँ न, यो बच्चाको होइन मैले गर्ने सहयोग त म जहाँ गए पनि गर्छु।
कसरी गर्नुहुन्छ?
यहाँदेखि दुबई भयो होइन, अब सबै ठाउँमा त गरेँ, संसारका मान्छेलाई अप्ठ्यारो पठ्यारो बच्चालाई गरेको छ।
हो, होइन, संसारभरि नै गर्नुभयो।
अब यो बच्चालाई एउटा काम के गरौँ भन्दाखेरि त्यो अहिले बिर्तामोड पठाइदिउँ।
हजुर,
अब यो बच्चाको भनेको जिन्दगीभरि लगभग 4-5 वर्ष औषधि उपचार गर्नुपर्छ। अब यिनीहरूको अहिले अपरेसन गर्ने स्थिति छैन होइन।
हो
र सम्पूर्ण म विदेशमा रहनुभएका, यो देशमा रहनुभएका, विदेशमा रहनुभएका होइन, यसो हुन्छ नि हृदय भएका, छाती भएका त हुन्छ नि कोही न कोही माया गर्ने मान्छे होइन, उनीहरूलाई चाहिँ म के भन्छु भने उनीहरूको खातामा यो बच्चालाई यसो दुई पैसा सबैले एक बोतल बियरको पैसा हालिदियो भने बाँच्छ नि त, एक कप चियाको पैसा सम्झिदियो भने बाँच्छ नि त होइन।
हो हो, बाँच्छ हो, हो।
यो बच्चालाई बचाउँ, मैले गर्ने सहयोग म गर्छु ल है। उहाँ हस्पिटल झापा जानु ल, उहाँ भइहाल्छ, म गराइदिन्छु ल।
हजुरलाई जाने खर्च उहाँले गरिदिनुहुन्छ।
ल अब के भन्नुहुन्छ दुर्गा दाईले? हेर्नु त बच्चाको अवस्था देख्ने बित्तिकै
सरलाई धेरै धेरै धन्यवाद, छोरालाई बचाइदिनु।
अलि ठुलो बोल न, ठुलो बोल्नु,
अलि सुन्ने गरी बोल्नु न।
अलि सुन्ने गरेर बोलिदिनुहोस्।
ठिक छ। अब ऊ त्यो भाइ चाहिँ बोल्ला बाउ चाहिँ
नरुनु न, नरुनु। अब त बाबुको उपचार हुने भयो।
अलिकति सँगै आउनु तपाईँ, यता सँगै बस्नु, सँगै गर्नुहोस् अनि बोल्नुहोस्।
नरुनु नरुनु।
उहाँ आमा चाहिँ बोल्नु सकेन।
यो अस्ति झापा भएको बेलामा हेरेको केस होइन यो।
हो हो।
ल छोरी लिएर जाऊ नि, तिमी मेरो छोरी जस्तो मान्छे त हो नि है। भाइ अब लागेर लिएर जाऊ
यिनीहरूलाई हाम्रो देवेन्द्र श्रेष्ठ दाई र मेरो तर्फबाट 20,000।
ल, यिनीहरूलाई जाने खर्च रहन्छ, बरु हालेर पठाइदिउँ ल।
तपाईँहरू 20,000 खर्च दिनुहुन्छ है?
देवेन्द्र श्रेष्ठ काभ्रेबाट हाम्रो दाई उहाँबाट 20,000 आएको।
हजुर।
ताली बजाउनु, सहयोग गरेकोमा 20,000 सहयोग गर्नुभएको।
हेलो हेलो हेलो, ल चाहिँ एकछिनमा कुरा गरौँ ल।
ल ल, तपाईँ अब बाबु, सानो बाबुको बुवा हुनुहुन्छ होइन?
त्यो पैसा निकालेर दिइहाल्नु त्यहाँ,
दुर्गा दाईकोमा आइपुग्नु भयो। अब दुर्गा दाईले उपचार म गर्छु, तत्काल झापा बिएनसी हस्पिटल पठाउने भनेर भन्नुभएको छ। दुर्गा दाईले के भन्नुहुन्छ?
हामीलाई धेरै धेरै धन्यवाद।
होइन, तपाईँ त भर्खरको युवा हुनुहुन्छ, कति वर्ष हुनुभयो तपाईँ?
21।
यता आएर दिनु
21 वर्ष हुनुभयो है?
पैसा पनि सहयोग भन्ने बित्तिकै, दुर्गा दाइले भन्ने बित्तिकै
ल
ल है, होइन ल यो 20,000 रुपियाँ पैसा छ ल।
सहयोग पनि आयो 20,000।
ल छोरी ल राख है ल ल।
यहाँबाट पनि 1000 रुपियाँ सहयोग आयो।
ए
यहाँबाट पनि हजार आयो, यसरी उठ्छ। सबैजना मनकारी मान्छेले सहयोग गर्छन्,
सहयोगको हात आयो बच्चालाई बचाउनको लागि।
हो,
तिमीले लिएर जाऊ होइन, त्यहाँ गर्ने उपचार गर्छन्। अरू के के हुँदो रहेछ हामीले गर्न सक्ने सहयोग गरौँला है। ल छोरी ल नरु,
उपचार सबै निःशुल्क होइन दाइ
पर्दैन तपाईँहरू।
त्यहाँ लाग्ने निःशुल्क गरिदिन्छन् होइन, त्यहाँ गरिदिइहाल्छन्,
उपचार? हो हो।
त्यो हुने कुरा गरिदिन्छन्।
अब हजुरले पनि दुई शब्द राखिदिनु उहाँ मिडियाको अगाडि राखिदिनु, जे आउँछ त्यही बोल्नुहोस्
ल
ल भन्नु त, तपाईँ के काम गर्नुहुन्छ?
बोल्नुहोस्।
म ज्यामी काम
ज्यामी काम गर्नुहुन्छ?
ज्यामी काम गर्नुहुन्छ।
ठुलो बोला भाइ।
अनि छोराको उपचार गर्न सक्नु भएको थिएन?
थिएन, त्यही भएर हो।
यता बहिनी यता रुँदै हुनुहुन्छ। ल बहिनी अलिकति आफूलाई सम्हालेर, अब त बाबुको उपचार हुने भयो, अब त तपाईँ हाँस्ने दिन आयो नि, नरोइकन बताइदिनु न दुर्गा दाले के भन्नुहुन्छ बताउनु त।
सरलाई धेरैभन्दा धेरै धन्यवाद, मेरो छोरालाई बचाइदिनु होला, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अप्सरा थापा।
हजुर
म चाहिँ उहाँहरूको अब छिमेकी भनेर म छिमेकी नै होइन होइन। उहाँहरू चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ मेरो घर छेउमा काम गर्न आउनु भएको थियो। उहाँ अनि मेरो घरमा बस्नुभयो हो। अनि अहिले चाहिँ घरभन्दा केही तल चाहिँ एउटा टहरो हालेर बस्नु भएको छ।
पैसा झर्छ, यता राखिदियो,
हजुर
अनि उहाँको चाहिँ बच्चा के भएछ भने उनीहरूको जब कि बच्चा गर्भमा आएपछि उनीहरूले रेगुलर चेक जाँच गरेनन् होइन।
राख, नझर्नु त राख है।
नगरेको हुनाले पछि गएर चाहिँ अनि गर्दाखेरि अब 9 महिना लागिसकेपछि चाहिँ थाहा भयो कि बच्चाको नर्मल छैन, टाउकोमा पानी जमेको छ भन्ने थाहा भयो। थाहा भएपछि अनि त्यहाँबाट अब यो पहिला पनि थापथली लाने उ गर्ने सबै मैले गरेको हो।
हजुर
उहाँहरूलाई केही थाहा पनि छैन। उहाँहरूको अब आर्थिक अवस्था एकदम कमजोर। अहिले यहाँसम्म आउन पनि उनीहरूलाई गाडी भाडा थिएन भन्नुपर्दाखेरि के थिएन।
हजुर हजुर
अनि त्यहाँबाट मैले बारम्बार हजुरलाई कन्ट्याक्ट गरेँ।
हजुर
हजुरलाई कन्ट्याक्ट गरेपछि अनि मैले अब के गर्ने कसो गर्ने, अब नहुने भए अन्त भन्नु पर्यो भन्दाखेरि हजुरले मलाई हिजो फोन गरेर अनि मैले आज ल जाउँ त भनेर मैले ल्याएँ। म अहिले त एउटा देखेको नाता मात्र हो, अब उहाँहरू खोटाङको, म भक्तपुरको।
हजुर
अनि त्यसपछिबाट चाहिँ अनि त्यो बच्चा अनि उहाँ थापथली लगेपछि डक्टरले के भन्नुभयो भने बच्चा नर्मल छैन, बच्चाको टाउकोमा पानी जमेको छ, बच्चा पाउने अथवा के गर्ने भन्ने भएपछि अनि बच्चा नर्मलै पाऊँ, नर्मल पाएपछि के कस्तो हुन्छ त्यो अनुसारले गरौँ भन्यो होइन। पहिला जन्मिँदाखेरि नि मैले हजुरलाई पठाएको थिएँ नि जन्मिँदाखेरिको फोटो, त्यतिखेर नर्मलै थियो, नर्मल थियो। अनि त्यसपछि यो पछि पछि हामीले चाहिँ यस्तो एक्कासी यत्रो ठुलो हुन्छ भन्ने सोचेनौँ के।
हजुर
अनि उहाँहरूले टिचिन पनि लानुभयो। टिचिन लगेपछि चाहिँ अनि त्यहाँबाट एकदम खर्चिलो छ। मैले पहिल्यै भनेको थिएँ उहाँहरूले धेरै खर्च गरेर उपचार गर्न चाहिँ सक्नुहुन्न, उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर छ भनेको थिएँ। अनि उहाँहरूले चाहिँ यो खर्चिलो छ, गर्न गाह्रो छ भनेपछि उहाँहरू आत्तिएर जानु भएन क्या। अनि त्यसपछि त अनि हेर्दै जाँदा झन् डर लाग्ने, झन् डर लाग्ने भयो क्या। अनि त्यस्तो भएपछि अनि मैले चाहिँ हजुरलाई कन्ट्याक्ट गरेँ।
हजुरलाई कन्ट्याक्ट गरेपछि अनि ल सकिन्छ भने यसको उपचार गरौँ होइन। सबै देश विदेशमा रहनुभएका सबै दाजुभाइहरूले अब यस्तो बच्चा बचाउनलाई सबैले कोसिस गरौँ, धेरै नसके पनि थोरै गरौँ भन्न चाहन्छु म चाहिँ। हस् त है।
अहिले अब दुर्गा दाईले उपचार हामी गरिदिन्छौँ भनेर भन्नुभयो होइन।
हजुर हजुर
अब दुर्गा दाई दुःख देख्न सक्नुहुन्न होइन, दुःख देखिसकेपछि आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हजुर। होइन, उहाँलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले धेरै धेरै धेरैजनाको उद्धार पनि गरिसकेको छ र उहाँको अब नाम पनि सुने हो, तर हामी कन्ट्याक्टमा आउन सकेनौँ कि हामीलाई थाहा भएन। अब पहिलोचोटि परेको हो, हामीलाई परेको पनि थिएन के, त्यो भएको हुनाले हामीलाई थाहा नभएको हुनाले उहाँको कन्ट्याक्टमा आउनु सकेनौँ। अनि त्यहाँमाथि उहाँलाई मात्र होइन कि हजुरलाई पनि धेरै धेरै धन्यवाद। उहाँ जस्तो देउता जस्तो भगवान् जस्तो मान्छेसँग भेटाइदिनु भयो, उहाँ बच्चाको लागि केही गरिदिन्छौँ भन्ने आश देखाइदिनु भयो उहाँ, त्यसको लागि चाहिँ हजुरहरू सबै मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद। जोबाट देश विदेशमा नेपालमा हुने जोसुकैबाट जति सकिन्छ धेर थोर सहयोग गरेर उहाँलाई बचाइदिनुहोस्, त्यति हो मेरो भन्नु।
अब यो बाबुलाई लिएर तपाईँ त जानुहुन्न नि झापा, जान सक्नुहुन्न है?
म जान सक्दिनँ सर। हजुर,
उहाँहरू दुईजना गएर गर्न सक्नुहुन्छ त उपचार बाबुको?
अब त्यसमा नि म अलि डाउट नै छ सर मलाई।
हजुर।
उहाँहरूलाई अब यहीँ काठमाडौँको थाहा छैन। अब फेरि कस्तो हुन्छ भने अलि अगाडि भइदिए मलाई पनि फुर्सद हुन्थ्यो।
हजुर
म पनि एकजना मात्र हो, म नि एकल महिला हो है। मेरो पनि घरमा एउटा छोरा छ, म मात्र हो।
हजुर
अनि मेरो पनि बाबु अहिले +2 सकाएर यो क्यारियरतिर इक्जाम दिएर बसिरहेको छ, रिजल्ट कुरेर। अनि त्यहाँबाट म चाहिँ उसलाई मात्र छोडेर पनि जान सक्दिनँ। फेरि अहिले खेतीपातीको सिजन पनि भयो, अब खेतीपाती पनि गर्नु पर्यो।
हो
अब त्यस्तै अब उहाँहरूले सक्नै सक्नु भएन भने चाहिँ म केही न केही उपाय चाहिँ गर्छु, मैले गर्न सक्ने।
हजुर।
अब म आर्थिक सहयोग त मैले धेरै गर्न नसकौँला, त्यो छुट्टै कुरा होइन। मैले गर्नुपर्ने उहाँहरूलाई पुऱ्याउनु पर्ने ठाउँमा चाहिँ मैले केही न केही मैले सकेको चाहिँ म गर्छु सर।
हुन्छ, हस् हस्, thank you, हस् हस्।
हस् हस्, धन्यवाद।